जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो।
कस्तो दर्शकहरूले दिदीलाई दुःख पर्दा मात्रै सम्झिने हो क्या?
खै।
कता कति सुनेको मैले दिदीले हिन्दी गीतहरूतिर पनि यसो पाइला चाल्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। खै यो खास कुरा के हो दिदी?
उहाँको त एउटा मात्रै छैन, थुप्रै निकनेम छ होइन। मैले बोलाउने उहाँलाई म बेबी, बाबु, बाबा, बुढा, काले जे पनि भनेर बोलाउँछु कि अब होइन, छोरी हुनुहुन्छ बेबी काले।
पक्कै पनि, पक्कै पनि।
नमस्ते, म गायिका रजिना रिमाल र तपाईँहरू हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल र यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला।
नमस्ते, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल र रियाक्ट नेपालमा म प्रदीप विशी तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आज पनि तपाईँहरूको माझमा विशेष गेस्टको साथमा उपस्थित भएको छु। आज भने म तपाईँहरूको माझमा नेपाली सुगम सङ्गीतको आकाशमा चम्किरहने ताराहरूमध्ये एउटा तारालाई तपाईँहरूको माझमा टपक्क टिपेर लिएर आएको छु। पक्कै पनि उहाँसँगको कुराकानीलाई सम्पूर्ण दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने पनि आशा लिन चाहन्छु। आज हाम्रो माझमा हुनुहुन्छ एकदमै मिठो स्वरको धनी, तपाईँहरूले सम्पूर्ण दर्शकहरूले एकदमै मन पराउनु भएको, सबैले आफ्नो मन मस्तिष्कमा मुटुमा राख्नुभएको सिङ्गरलाई मैले निम्त्याएको छु। पक्कै पनि उहाँसँगको कुराकानीलाई जोड्नुपर्ने हुन्छ भने आज हाम्रो माझमा हुनुहुन्छ एमेजिङ ट्यालेन्टेड सिङ्गर, त्यसै गरी एकदमै मिठो स्वरको धनी रजिना रिमाल। स्वागत छ दिदी हजुरलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
आजभोलि दिदी विशेष गरेर कतातिर अलिक बिजी हुनुहुन्छ?
म त अहिले फुल्ली मेरो भर्खरै बेबी भएको छ, सो उसकोमै नै टाइम भइरहेछ मेरो, अहिले फुल्ली उहीसँग नै छु म।
कता कति दर्शकहरूबाट यस्तो गुनासो पनि आउँछ, रजिना रिमाल हामी धेरै माया गर्छौँ तर रजिना रिमालले हाम्रो माया मार्नु भयो कि भन्ने पनि गुनासो आउँछ, त्यसमा के भन्न चाहनुहुन्छ हजुर?
होइन, त्यस्तो होइन, मैले भर्खरै भनिहालेँ मेरो भर्खरै बेबी भएको छ, 2.5 भयो होइन। सो अहिले त उसकै लागि टाइम दिइरहेको छु मैले र अब त्यो सँगसँगै मैले मेरो म्युजिकको लागि पनि भनौँ न प्लानिङ्सहरू धेरै नै भइरहेछ होइन। एल्बमको गीतहरू रेडी भइसक्यो र भिडियो पनि भइसक्यो र अब छिटै नै रिलिज हुँदैछ, सो त्यस्तो होइन।
पक्कै पनि त्यसो भए दर्शक महानुभावहरूलाई के भनौँ भने म हजुरको माया मारेको होइन, बिजी भएर मात्रै।
हजुर एक्ज्याक्टली त्यही नै हो, बिजी भएर अब बिजी पनि अब आफ्नै पर्सनल काममै बिजी भएँ होइन, सो हजुर त्यही भएर नै हो।
एकदमै पनि दर्शक महानुभावहरूको माया तपाईँहरूमा धेरै छ, त्यस कारणले गर्दा पनि बेला बेलामा कता गयो रजिना रिमाल भनेर खोज्ने धेरै हुनुहुन्छ।
हजुर त्यसको लागि चाहिँ thank you so much, because मलाई एकदमै धेरै मेसेजहरू पनि आइरहन्छ, दिदी तपाईँको न्यू गीतहरू कहिले आउँछ, युट्युबमा सर्च गरेर आउँछ, छिटो गाउनुहोस्, एकदम धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ हृदयबाट नै धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिनु होला।
एकदमै पनि दर्शक महानुभावहरूको लागि जसले तपाईँहरूलाई एकदमै माया गर्नुहुन्छ उहाँहरूको लागि एउटा गीत
गीत त के गाउँ त अब,
एउटा गाउनु न।
है त, पानीको फोका नै गाइदिउँ। ओके। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
एकदमै मिठो गीत। र हजुरले धेरै जसो आधुनिक गीत मात्रै गाउनुहुन्छ, फिल्मी सङ्ग पनि गाउनु भएको छ होइन, तर विशेष गरी सिरियस टाइपको मात्रै गीत गाउनुहुन्छ। हजुरको जीवनमा त्यस्तै परेर हो कि हजुरलाई त्यो होइन अलिकति रोमान्टिक टाइपको गीतहरू गाउने अवसर नमिलेर दिदी?
त्यस्तो होइन, रोमान्टिक गीत पनि मैले धेरै नै थुप्रै जति सेन्टिमेन्टल गीत गाएको छु इक्वली रोमान्टिक गीत पनि त्यति नै गाएको छु होइन। तर अब लक्किली भनौँ अनलक्किली भनौँ, अनलक्किली त नभनौँ तर लक्किली सबै मेरो अडियन्सहरूले चाहिँ मेरो त्यही टाइपको गीत मात्रै मन पराइदिनुहुन्छ कि भनौँ न, त्यही गीतलाई चाहिँ हाइलाइट गरिदिरहेको हुन्छ। अब भनौँ न प्रमोसन गर्नेहरूले पनि रजिनाको सेन्टिमेन्टल गीतै प्रमोसन गर्ने र अब मन पराउनेले पनि त्यही नै गीत मन पराएर हो, बट मैले होइन गाएको छु, इक्वली नै गाएको छु भनौँ न।
कस्तो दर्शकहरूले दिदीलाई दुःख पर्दा मात्रै सम्झिने हो क्या?
खै त्यो भन्दा नि एक किसिमको माया हो। अब एउटा पेनमा सम्झ, खुसीमा त जसले नै सम्झिन्छ होइन, तर पेनमा सम्झिनु सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर आफूलाई एकदमै भाग्यमानी ठान्नुहुन्छ, मलाई दुःखमा पनि सम्झिनु दर्शकहरू।
हजुर, एकदमै।
एकदमै जति पनि गीतहरू सुन्नुहुन्छ दर्शकहरूले, हजुरको त्यो रोमान्टिक टाइपको गीतहरूभन्दा पनि सेन्टी टाइपको गीतहरू धेरै बजारमा आएको कारणले गर्दा धेरै दर्शकहरूले हजुरको त्यस्ता गीतहरू सुन्न पाउनुहुन्छ। र हजुरको अलिकति रमाइलो टाइपको गीतहरू हामीले कहिले सुन्न पाउने?
मेरो रिसेन्टली बुलबुलको निश्चल बस्ने जिउ र मैले गाएको थिएँ होइन, त्यो गीत पनि एकदमै राम्रो भयो। सो गर्दैछु भनौँ न, अब एल्बमको लागि पनि मैले त्यस्तो गीतहरू नै रेकर्ड गरिरहेको छु। सो यहाँ छिटै नै।
हजुरलाई के लाग्छ, अब त्यो सेन्टी गीतहरू मात्रै धेरै भयो, अब अलिकति रोमान्टिक गीतहरू पनि गाउनुपर्छ है भन्ने जस्तो लाग्छ लाग्दैन हजुरलाई?
मैले अघि पनि भनिहालेँ, गीत त मैले सबै किसिमकै गाएको छु होइन, तर अब जुन हाइलाइटेड हुन्छ हामीले त्यही नै गाइरहेको हुन्छ स्टेजहरूमा पनि होइन। तर अब या म चाहिँ कस्तो भन्छु भने मलाई एक्सपेरिमेन्ट गर्न एकदम मनपर्छ र म चाहिँ भर्सटालिटीमा चाहिँ बिलिभ गर्छु होइन। एउटा किसिमको भन्दा पनि छुट्टै छुट्टै किसिमको गीतहरू गाउन पायो भने चाहिँ म आफैलाई पनि रमाइलो हुन्छ। सो यहाँ हजुर।
र के छ भने तपाईँको जतिको तपाईँको होइन माग छ दर्शकहरूमा र तपाईँको जतिको त्यो पपुलारिटी छ नि, त्यो अनुसार तपाईँ त्यति साह्रो यो मिडिया फिल्डमा आउनु हुँदैन, त्यसको कारण चाहिँ के दिदी?
त्यस्तो होइन, म आइरहेको हुन्छु। I don't know किन त्यस्तो भन्नुहुन्छ, किनकि मैले विकमै कतिवटा इन्टरभ्यू दिइरहेको हुन्छु होइन। अब भिडियोहरू यस्तो हो, म भिडियोहरूमा चाहिँ खेल्दिनँ त्यति होइन, किनकि मलाई स्टोरीहरूसँग नमिलेसम्म भिडियोमा यत्तिकै अब आएर त्यस्तो लिपसिङ गरेर त्यो स्टोरी नै मरे जस्तो लाग्छ। सो त्यस्तो चाहिँ म खेल्दिनँ होइन, त्यही भएर पनि मेबी कम गरे जस्तो लाग्छ होला, किनकि अगाडि स्क्रिनमा देख्यो भने चाहिँ आउनुभएको जस्तो होइन, पछाडि अब मैले चाहिँ गीतमै फोकस गरेर हुन्छु नि त, त्यही भएर चाहिँ होला सायद।
कता कति सुनेको मैले दिदीले हिन्दी गीतहरूतिर पनि यसो पाइला चाल्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, खै यो खास कुरा के हो दिदी?
त्यस्तो त छैन, कहाँबाट सुन्नुभयो हिन्दी गीतमा पाइला चाल्ने भन्दा पनि मेरो चाहिँ अब मैले सानैबाट मेरो भनौँ न रुट भनौँ न, मैले हिन्दी क्लासिकल सिकेको हो होइन। सो त्यही नै हो, त्यस्तो छैन हिन्दी गीत गाउने भन्ने चाहिँ अहिलेसम्म
त्यो हिन्दी गीतै गाएर बस्छु भन्ने त छैन।
छैन।
त्यही त कता कति डर पनि लाग्न थाल्यो कि धेरै अहिले धेरै चलिरहेको छ। के छ भनेपछि नेपालीतिर छोडेर तपाईँको धेरै आर्टिस्टहरू तपाईँको हिन्दीतिर लाग्ने होइन, तपाईँको हलिउड बलिउडतिर लाग्ने एक्टर एक्ट्रेसहरू पनि, त्यस कारणले गर्दा हजुर पनि कतै त्यतै जान थाल्नुभयो कि भन्ने।
यस्तो हो, मेरो चाहिँ विचार के हो भने हामीले चाहिँ आफ्नो ट्यालेन्ट भनेको एक त म्युजिक हेज नो ल्याङ्ग्वेज भन्छु म होइन। जुन पनि गीत गाउँदाखेरि म्युजिकको कुनै पनि बाउन्ड्रिज हुँदैन जस्तो लाग्छ। त्यो त आफ्नो ट्यालेन्ट त जता गएर एक्सप्लोर पनि गर्न पाइन्छ होइन, तर भन्दैमा अब आफ्नो मूल चाहिँ बिर्सिनु हुँदैन, बस त्यही नै हो।
दिदी यो हिन्दी गीतको कुरा आइहाल्यो, एउटा हजुरको त्यो मिठो स्वरबाट एउटा हिन्दी गीत सुनौ न त।
ओके, सो मलाई चाहिँ एकदमै मनपर्ने एउटा गजल छ जगदीप सिंहज्यूको होइन, उहाँकै थोरै गाइदिन्छु। झुकी झुकी सी नजर, झुकी झुकी सी नजर, बेकरार है कि नहीं, दवा दवा सा सही, दिल में प्यार है कि नहीं, झुकी झुकी सी नजर।
एकदमै मिठो। त्यत्तिकै दर्शक महानुभावहरूले रजिना रिमाललाई आफ्नो मन मस्तिष्क र मुटुमा र हर बार हर टाइम खोज्ने त्यत्तिकै होइन होला, पक्कै पनि दर्शकहरूले यो कुरालाई मनन गर्नुभएको छ। र पक्कै पनि दिदी अब हजुरको हल्का पछाडिको समयतिर फर्कौँ, हजुरले सबैभन्दा फर्स्ट टाइम रेकर्ड गरेको गीत र फर्स्ट टाइम नै चलेको गीत कुन हो?
मैले फर्स्ट रेकर्ड गराएर चले डिफ्रेन्ट छ होइन। मैले फर्स्ट रेकर्ड चाहिँ म 11 इयर्स हुँदाखेरि गरेको थिएँ एल्बमको लागि, म एकदमै धेरै नै सानो थिएँ। र मैले त्यसपछि चाहिँ नाइ नभन्नु ल, म 15 इयर्स हुँदाखेरि नाइ नभन्नु लको सङ गाएको थिएँ, त्यो गीत चाहिँ मेरो फर्स्ट हिट भन्नुपर्छ। हजुर, त्यही नै हो।
हजुरको नाइ नभन्नु ल त्यो फर्स्ट गीत त्यो फेरि फेरि नाइ नभन्नु ल, ए त्यो त टूको हो, जुनको ज्योति, एकदमै मिठो। 15 इयर्स ओल्डमै त्यति मिठो गीत गाउँदा कस्तो त्यो जुन गीत फर्स्ट गीत गाउँदा तपाईँलाई होइन, त्यो जुन गीत चल्दा हजुरलाई कस्तो अनुभव भइरहेको थियो?
त्यो त मलाई हुन्छ नि एउटा ड्रिम कम ट्रु थियो, किनकि एक त प्लेब्याक गर्नु नै सबै सिङ्गरको एउटा सपना नै हुन्छ होइन, त्यसमाथि गीत सबैले मन पराइदिनु भयो। सो म त एकदमै धेरै खुसी थिएँ र अब त्यसले चाहिँ एकदम धेरै मलाई हेल्प पनि गर्यो भनौँ न, पछाडि फर्किनु परेन कहिले पनि।
दिदीलाई त्यो गीत गाइसकेपछि कता कति यो गीत अब चल्ने हो कि होइन, पहिले कि गाएको गीत चलेन भन्नुभयो होइन, पछि यो गीत गाइसकेपछि चल्ने हो कि होइन, राम्रो हुने हो कि होइन भन्ने कतिको डर थियो?
एक्चुअली यस्तो पहिलाको गीत चाहिँ चलेन भन्दा पनि यो पहिलाको गाएको गीतहरूले चाहिँ मलाई भनौँ न रजिना रिमाल छ भन्ने चाहिँ धेरै माझ चिनाउनु भयो होइन, त्यसले नै गर्दाखेरि अरू गीतहरू आएको हो नि त होइन। त म चाहिँ गीत गाउँदाखेरि मेरो गीत चल्ला कि नचल्ला, हिट होला कि नहोला भनेर कहिले पनि गाउँदिनँ। I just leave हुन्छ नि, त्यो अडियन्समै छोडिदिन्छु होइन। म चाहिँ आफ्नो मनबाट गाउँछु। अब या म भनौँ न राम्रो काम गरेको छ भने सक्सेस त अभियसली हुन्छ नै।
र हजुरको अब त्यो म्युजिक फिल्डमा आउनुको लागि हजुरले त्यति स्ट्रगल त गर्नु परेन?
स्ट्रगल इन अ सेन्स त सबैको लाइफमा हुन्छ नै होइन, बट मैले चाहिँ म आफ्नो पार्टमा चाहिँ लकी पनि छु because मेरो फ्यामिली सपोर्ट एकदमै थियो, मेरो ड्याड मम एकदम सपोर्टिभ भइसक्थ्यो होइन। सो मैले चाहिँ भनौँ न struggle in a sense school जान्थेँ, अब त्यो स्कुलबाट आएर फेरि प्र्याक्टिसमा जान्थेँ, म्युजिक क्लास जान्थेँ, आउँथेँ, फेरि रियाज गर्थेँ, बिहान 3 ओ क्लकमा उठेर रियाज गर्थेँ, कलेज जान्थेँ। सो यसरी ब्यालेन्स इन अ सेन्स त्यही हो स्ट्रगल चाहिँ।
एकदमै। र मैले किन स्ट्रगल गर्नु परेन भने किनकि तपाईँको फ्यामिली ब्याकग्राउन्डलाई मैले पहिले पनि बुझेँ, त्यस कारणले गर्दा पनि हजुरलाई म त्यति अरूलाई जस्तो होइन, अरूलाई अब कसरी यो कसरी गीतहरू गाउने होइन, कसरी हुन्छ नि एउटा त्यो सिङ्गर बन्नको लागि एउटा मनभित्र कौतूहलता, त्यो कौतूहलता हजुर त्यति साह्रो त भएन।
मैले भनि नै हालेँ फ्यामिली सपोर्ट एकदमै थियो होइन, त्यही भएर पनि मलाई चाहिँ सजिलो भयो। तर अघि पनि भनिहालेँ त्यो मैले आफ्नो पार्टमा गर्नुपर्ने हार्डवर्कहरू त मैले जहिले नै गरिरहेँ होइन। एकदमै म 4 इयर्सदेखि नै गाउँथेँ अरे भनिन्छ ड्याडी मम्मीले, 4 वर्षदेखि 8 वर्षदेखि मैले गीत सिक्न थालेँ, ट्रेनिङहरू लिन थालेँ। सो मेरो चाहिँ यस्तै नै हो, निरन्तरता चाहिँ त्यसरी नै भयो भनौँ न स्ट्रगल।
एकदमै हुन्छ नि त्यो परिश्रमको फल मिठो हुन्छ भन्छ होइन। अहिले पहिले परिश्रम गर्नुभयो, अहिले सबैतिर रजिना रिमाल रजिना रिमाल भन्ने एक किसिमको माहौल छ होइन। र अहिले तपाईँको स्टेज प्रोग्रामहरूमा कतिको जाने गर्नुहुन्छ?
अहिले त मैले भनिहालेँ यो ठ्याक्कै मैले मेरो 6 मन्थ्स पछाडि चाहिँ मैले प्रेग्नेन्सीको 6 मन्थ पछाडि चाहिँ स्टप गरेको थिएँ because अलिकति हेल्थलाई पनि हेर्नु पऱ्यो होइन। र अहिले त बेबी छ, अहिले त जाने कुरै भएन। सो अलिकति टाइम पछाडि चाहिँ हजुर निरन्तरता फेरि दिन्छु।
अहिले यो बिचको टाइममा स्टेज प्रोग्रामहरू जाने हजुरले आफ्नै पर्सनल प्रब्लमको कारणले सक्नु भएको छैन?
अहिले नै सोची चाहिँ हालेको छुइनँ मैले होइन, बट गर्नुहोस् अब भन्न सकिँदैन काम गरिराख्दाखेरि। तर अहिले नै चाहिँ मैले सोचेको छुइनँ because ऊ एकदमै सानो छ, बेबी सानो छ होइन। सो उसलाई नै टाइम दिनुपर्ने भएकोले।
जस्तै अब यो देशभित्रको स्टेज प्रोग्रामहरू त भइहाल्यो दिदी होइन, जस्तै अब तपाईँको देश बाहिर होइन आउट अफ कन्ट्री जाँदा कतिको त्यहाँ नेपालीहरूको सपोर्ट र कतिको तपाईँको त्यहाँ नेपालीहरूको माया पाउनुहुन्छ?
एकदमै धेरै। अब एक त आर्टिस्टलाई एकदमै माया गरिदिनुहुन्छ बाहिर जाँदाखेरि, त्यो एउटा अट्याचमेन्ट पनि होला नेपाली भइसकेपछि होइन। र अब मैले भर्खर लास्ट भने मैले प्रोग्राम अस्ट्रेलियामा अब्रोड प्रोग्राम गरेर चाहिँ अस्ट्रेलियामा थियो, त्यहाँ पनि ह्युज एकदमै ठुलो भएको थियो प्रोग्राम होइन। 7जना लेडिज आर्टिस्टहरू सप्तपरी भनेर थियो। सो त्यसमध्ये म एकजना थिएँ र त्यो एकदमै रमाइलो भएको थियो। त्यहाँ विदेशमा प्रोग्राम गर्ने छुट्टै रमाइलो छ र एकदम माया गरिदिनुहुन्छ। हजुर।
दिदीको लभ म्यारेज होइन दिदी? दिदीको लभ पनि स्टेज प्रोग्रामबाटै सुरु भएको हो?
स्टेज प्रोग्रामबाट भन्दा नि म चाहिँ प्रोग्रामको सिलसिलामै जाँदाखेरि भेट भएको हो भनौँ न। हजुर।
एकदमै। र एउटा कुरा दिदी, यो जुन छ नि अब तपाईँको यो जुन यो सेन्टी गीतहरू मात्रै गाएर नेपाली बजार तताउन सकिन्छ जस्तो लाग्छ कि हजुरलाई? अलिकति होइन रोमान्टिक पाराको गीतहरू गाएपछि आफू सधैँभरि टिक्छु जस्तो लाग्छ दिदी हजुर?
त्यस्तो होइन, गीत राम्रो हुनुपर्छ, रोमान्टिक इदर भनौँ न सेन्टिमेन्टल होस् जे होस्, तर गीत एउटा राम्रो गीत गाउनुहुन्छ नि त्यो सदाबहार हुन्छ जस्तो लाग्छ मलाई। यही गीत गाएर मात्रै ठिक छु, यही गीत मात्रै गाएर ठिक छु भन्ने हुँदैन। मैले अघि पनि भन्नु भर्सटालिटीमा म बिलिभ गर्छु, त्यो चाहिँ हुनु नै पर्छ होइन। तर यो गाएर मात्रै टिक्ने भन्ने चाहिँ हुँदैन मेरो, हजुर मेरो ओपिनियनमा।
एकदमै। एकदमै। र कतिपय छ नि तपाईँको कतिपय सिङ्गरहरूको सोच हुन्छ यो सिरियस गीतहरूले मात्रै हुँदैन होइन, अब अलिकति यो जेनेरेसन अनुसार फरक फरक प्रकारको आफूले दिइराख्नुपर्छ भन्ने किसिमको सोचाइ छ, त्यो सोचाइ दिदीमा छैन?
होइन, त्यो टाइम अनुसार त चल्नुपर्छ अफकोर्स, त्यसलाई पनि मान्छु म। तर अब जुन हाम्रो एउटा भनौँ न जनर छ त्यसलाई चाहिँ बिर्सिनु पनि हुँदैन। र अब सबै किसिमको एक त भन्न पनि सकिँदैन कि, किनकि सेन्टिमेन्टल अब डान्सिङ नम्बर अथवा रोमान्टिक नम्बर त्यही टाइममा सबै गीत चलिरहेको हुन्छ क्या, हामीलाई थाहा नै हुँदैन होइन। सो यहाँ गीत त राम्रो, मैले भनिहालेँ नि, राम्रो काम गर्नुपर्छ, जे पनि राम्रो भइहाल्छ।
एकदमै एकदमै दिदीको यही सोचाइ छ र त एकदमै अहिलेसम्म पनि सबैको मनमुटुमा बस्न सक्नु भएको छ दिदी। र अब यहाँ मसँग केही छोटो छोटो क्वेसनहरू छ दिदी होइन, एकदम भनौँ न त्यो फन्नी टाइपको क्वेसनहरू छ, हजुरले त्यसको जवाब पनि अलिकति फन्नीमै दिनुपर्नेछ। यो हामी अब सर्ट एन्ड स्विट एपिसोडतिर लाग्छौँ र यहाँनिर एउटा फर्स्ट क्वेसन छ हजुरलाई, क्वेसनहरू 10 वटा मात्र छ दिदी होइन, त्यति लामो पनि छैन होइन, त्यस कारणले गर्दा अलिकति रमाइलो मैले भनिहालेँ, रमाइलो तरिकाले दिनु होला भन्न चाहन्छु। यहाँनिर फर्स्ट क्वेसन छ, हजुरलाई अहिलेसम्म पनि सम्झिँदा रमाइलो लाग्ने कुनै पल छ त्यस्तो दिदी? सम्झिँदा बित्तिकै हाँसो उठ्ने के,
त्यस्तो त थुप्रै छ।
त्यसमध्येमा एउटा
स्कुल डेजहरूको चाहिँ मलाई याद आउँछ। मेरो एकदम मिल्ने साथी आयुष्का भन्ने छ होइन, ऊ र म चाहिँ एकदमै धेरै हुन्छ नि बदमासीहरू गरेको स्कुलको त्यो डेजहरू त अहिले सम्झिँदा नि मलाई एकदमै रमाइलो लाग्छ। हजुर, त्यो मेबी स्कुल डेजकै होला सायद।
स्कुल डेजले भन्न चाहन्छ पक्कै पनि। र त्यसै अर्को क्वेसन छ दिदी हजुरलाई, हजुरको कोही त्यस्तो क्रेजी फ्यानसँग भेट्नु भएको छ अहिले?
छ, त्यस्तो नभेटा होइन छ, तर हजुर माया गर्ने फ्यान्सहरू नै भेटेको छु अहिलेसम्म।
त्यस्तो होइन, अब हजुर एकदमै क्रेजी क्या, हजुरको नामकै होइन ट्याटु लेख्ने त्यस्तो टाइपको फ्यानहरू
त्यस्तो ट्याटु लेख्ने त्यस्तो त अहिलेसम्म भेटेको छु। म त्यस्तो इन्करेज पनि गर्दिनँ प्लिज होइन, तर हजुर हुनुहुन्छ फ्यान।
कुनै फ्यानहरू हुनुहुन्छ नि त होइन, आफ्नो जुन हुन्छ नि त्यो क्रसको माया तपाईँको व्यक्त गर्नलाई कसैले ट्याटु नै हान्नु भएको हुन्छ, कसैले के गर्नुभएको हुन्छ, त्यस्तो टाइपको त भेट्नु भएको छ।
स्कुल डेजमा चाहिँ यस्तो हुन्थ्यो, अब लेटर लेखेर अब अननोन थाहा हुँदैन कसले होइन, तर मैले स्कुल डेजमा गीत गाइसके भएर फ्यान्सहरूले चाहिँ स्कुलमै लेटर पठाउने चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्थ्यो मलाई।
लभ सबको पर्पज पनि आउँथ्यो होला त्यति बेला त है।
त्यो टाइम नै त्यस्तो आउँथ्यो पनि, आउँदैन भन्दिनँ होइन, त आउँथ्यो पनि हजुर।
पक्कै पनि दिदी। अरू क्वेसन छ तपाईँको लागि, हजुरको हस्बेन्ड, मैले दाइ भन्नुपर्छ उहाँलाई, कुन निकनेमले बोलाउनुहुन्छ?
उहाँको त एउटा मात्रै छैन, थुप्रै निकनेम छ होइन। मैले बोलाउने उहाँलाई म बेबी, बाबु, बाबा, बुढा, काले जे पनि भनेर बोलाउँछु कि अब एकदम छोरी हुनुहुन्छ त्यही नै काले।
पक्कै पक्कै पनि। र अर्को क्वेसन छ, हजुरलाई दाइले के भनेर कुन निकनेमले बोलाउनुहुन्छ?
मलाई चाहिँ काली नै भन्नुहुन्छ, गरिब बुढी, अब काली त्यस्तै हो।
ओके भने एकदमै रमाइलो रहेछ। र दिदी अरू क्वेसन छ हजुरको लागि, हजुरको फोनमा, पर्सनल फोनमा दाइको नम्बर के भनेर सेभ गर्नुभएको छ?
मेरो चाहिँ उहाँको मैले बिहा अगाडि नै सेभ गराएको थिएँ, अहिलेसम्म त्यही नै छ, बाबु भनेर सेभ गराएको थिएँ, त्यही नै छ हजुर।
कहिलेदेखि नै बाबु? अनि दाइले के भनेर हेर्नु भएको छ कहिले, के भनेर सेभ गर्नुभएको छ?
अफकोर्स त्यो त थाहा भइहाल्छ नि, हेर्नै पर्दैन। उहाँले चाहिँ मेरो चाहिँ त्यो रजिना छ नि त नाम, अनि बोलाउँदाखेरि रन्ना हुन्छ कि, लाइक त्यो रजिनालाई प्रनाउन्स गर्दा रन्ना हुन्छ, सो उहाँले त्यही नै सेभ गर्नुभएको छ अहिलेसम्म। हजुर।
एकदमै कस्तो यो इङ्ग्लिस टाइपको नेमहरू
ए त्यो त बोलाउँदा बोलाउँदा त्यो फास्ट बोलाउँदा चाहिँ त्यस्तो सुनिन्छ नि त, अनि त्यही नै सेभ गर्नुभएको छ।
एकदमै एकदमै। दिदी अर्को क्वेसन छ हजुरको लागि, सम्झँदा पनि रिस उठ्ने कुनै यस्तो पल छ होइन, अलिक सम्झिना बित्तिकै झनक्क रिस उठिहाल्ने क्या, जस्तै कुनै त्यो समय कुनै तपाईँको त्यस्तो ह्यापन भएको छ?
त्यस्तो त खासै छैन, म त्यस्तो त्यो मनमै लिइराख्ने खालको छुइनँ, एकदमै भनौँ न इगो नै छैन भन्दा नि हुन्छ, त्यस्तो छैन सर। यहाँ हजुर छैन।
त्यस्तो छैन अहिलेसम्म होइन। र हजुरको त्यो भनौँ न त्यो लभ रिलेसनमा फर्स्ट टाइम दाइले के गिफ्ट दिनुभएको थियो हजुरलाई?
के दिनुभएको
बिर्सिनु भयो? दाइले यो इन्टरभ्यू हेर्नु भने
यहाँ? उहाँले चक्लेट्स दिनुभएको थियो, मलाई चक्लेट एकदम मनपर्छ होइन, सो उहाँले चक्लेट्स दिनुभएको
सुरुवात फर्स्टमा चक्लेटबाटै गर्नुभयो होइन?
थियो, मुख मिठा गरेरै भयो।
पक्कै पनि दिदी। र अर्को क्वेसन छ हजुरको लागि, हजुरले दाइको मेसेन्जर, इन्स्टाग्राम, फेसबुक कतिको चेक गर्नुहुन्छ?
गर्छु तर त्यस्तो लाइक एकदमै धेरै अफनली चेक गर्ने होइन, कहिलेकाहीँ यसो हेरिँदाखेरि त्यो चेक गर्छु भनेर होइन, कहिलेकाहीँ गर्नुहुन्छ, उहाँले पनि हेरिरहनुहुन्छ।
कहिलेकाहीँ चेकिङमा भेटाउनु भएको छ कि?
छैन, त्यस्तो केही नै छैन बिचरा नै।
त्यो एकदमै विनोद दाई एकदमै सोझो हुनुहुन्छ क्या,
सोच होइन, मेरो लागि लोयल हुनुहुन्छ।
एकदमै एकदमै। अर्को क्वेसन छ हजुरको लागि, हजुरलाई आफ्नो सबैभन्दा नराम्रो लाग्ने बानी के हो? हजुरलाई आफ्नो नराम्रो लाग्ने बानी?
राम्रो लाग्ने त्यो होला, घरिघरि चाहिँ एकदमै हुन्छ नि त्यो अल्छी हुन्छ कहिलेकाहीँ चाहिँ, आफैले फिल हुन्छ, स्टबर्न पनि हुन्छ कि म केही कुरामा लाइक यो गर्छु भनेपछि के चाहियो भनेपछि चाहियो चाहियो टाइपको, त अरूलाई दुःख नदिए पनि हुन्छ नि। अब कहिलेकाहीँ यो मलाई यो चिज चाहिएको थियो देखाएको छु भने अब त्यो लाइक सपोज अब त्यो एउटा पसलमा केही चिज देखेँ अरे मैले, त्यो पसल बन्द छ भने चाहिँ या हुन्छ नि म एकदमै त्यो आफूले भित्रदेखि रिस उठ्ने त्यो टाइप चाहिँ मलाई अलिक आफ्नो बानी चाहिँ मन पर्दैन भनौँ न।
एकदमै भनौँ जिद्दी टाइप।
त्यो समटाइम्स चाहिँ, तर जहिले पनि होइन, समटाइम्स चाहिँ यहाँ चाहिँ
पक्कै पनि। अब तपाईँको लागि लास्ट क्वेसन छ दिदी, धेरै रिस उठ्यो भने तपाईँ के गर्नुहुन्छ?
म बोल्दै बोल्दिनँ, त्यही नै हो।
बोल्नुहुन्न? अनि दाइले फकाउनुहुन्छ?
दाइले फकाउनुहुन्छ होइन दाइ?
दाइसँग पनि बोल्नु?
दाइसँग नबोल्ने होइन, जोसँग जे कुराले रिसायो त्यहीसँग चाहिँ बोल्दैन, अरूसँग त्यस्तो मेरो रिस
कतिपयको बानी हुन्छ एउटासँग रिसायो भने सबैसँग नबोल्ने टाइप।
त्यस्तो छैन मेरो बानी छैन।
ओके भने दिदी, अब यो क्वेसन दोस्रो मात्रै थियो होइन, अलिकति फनी टाइपको, कतिको गाह्रो साह्रो भयो दिदीलाई?
छैन, रमाइलो भयो आज। अब आफ्टर लाइक धेरै त नभनौँ, अलि मेबी 1 मन्थ पछि नै होला इन्टरभ्यू दिएको, सो रमाइलो नै भयो।
बिचमा त्यो आफ्नै घरायसी कामले भन्नुभयो बिजी भयो भनेर। र दिदी अब हामी अन्त्य अन्त्य चरणतिर पनि छौँ होइन, व्यस्तताको बावजुद पनि हजुरले हामीलाई, मलाई प्लस हाम्रो टिमलाई टाइम दिनुभयो, एकदमै खुसी लाग्यो होइन। र अन्त्यमा दिदीले के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
त्यही नै हो, रजिना रिमाललाई अहिलेसम्म माया गरिदिइरहनु भएको छ र आगामी दिनमा पनि यस्तै एक्सपेक्ट गर्छु होइन, राम्रो गीतहरू आउँदैछ, सो यसरी नै माया गरिदिनु होला रजिना रिमाललाई भन्न चाहन्छु।
तपाईँको अपकमिङ अब आउँदै गरेको कुनै त्यस्तो रिसेन्ट टाइपको गीतहरू कुनै छ भने सुनाइदिनु न।
अहिले मेरो एक्चुली सुनाइहाल्ने भन्दा पनि त्यो अब मैले आफूले प्लान गरेको गीतहरू छ होइन, सो सुनाइहाल्नु भन्दा पनि छिटै रिलिज चाहिँ गर्दैछु, हजुर छिटै सुन्न पाउनु।
रिसेन्ट रिलिज गरेको कुनै गीतहरू छ तपाईँको?
रिसेन्ट गरेको त्यही बुलबुलको, मैले अघि भने बुलबुलको भयो, मेरो आफ्नो एल्बमको एउटा गीत पनि रिलिज गरेको थिएँ। आवाज बिनै तिमीलाई सुन्न सक्छु म, प्रकाश बिनै तिमीलाई देख्न सक्छु म, बिना कुनै भाषा बिना कुनै लिपि हाम्रो नाम जोडेर लेख्न सक्छु म। Thank you.
एकदमै मिठो गीत। Thank you दिदी, एकदमै खुसी लाग्यो हजुरसँग भेटेर यसरी कुराकानी गर्न पाउँदा। फेरि पनि आगामी समयमा हजुरसँग भेट हुनेछ र यसरी नै कुराकानी हुनेछ भन्ने आशा लिन चाहन्छु हजुरलाई। Thank you दिदी।
Thank you र भाइहरूलाई पनि टाइम दिनुभएकोमा र रियाक्ट नेपाललाई पनि thank you so very much.
एकदमै एकदमै welcome दिदी। पक्कै पनि दर्शक महानुभावहरू, यति बेला तपाईँहरूले हेरिरहनु भएको थियो रजिना रिमालसँगको कुराकानीलाई र उहाँसँग कुराकानी सकिसकेको छ। र सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने कस्तो लाग्यो त आज रजिना रिमाल दिदीसँगको कुराकानी, कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र यदि रियाक्ट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र त्यसै गरी बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनु होला भन्दै आजको इन्टरभ्यू कस्तो लाग्छ, के लाग्छ, लाइक कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनु होला भन्दै तपाईँको माझबाट म प्रदीप बिष्ट पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।